मैले भन्न खोजेको म तात्पर्य के हो भनेदेखि राष्ट्रपतिले अब अहिले यो दोस्रो पल्ट गएको चाहिँ रोकिन् भने चाहिँ अँ है भन्ने हो के।
अब के यो दोस्रो पटक गएको रोक्नको लागि सम्भव छ? के देख्नुहुन्छ हजुरले?
छैन, त्यो चाहिँ तपाईँको लालमोहर लाउनै पर्छ, यो बाध्यात्मक परिस्थिति हो। यदि चाहिँ त्यहाँबाट चाहिँ राष्ट्रपतिले अलिकति हिम्मत गरिन् भने नेपाली जनताले पनि साथ दिनुपर्छ। सेना त उनको चाहिँ अन्डरमा हो नि त, सेनाको परमाधिपति त उनी नै हुन् नि। ल त ए जरसाब हो, त्यहाँ नेपाली जनताले चाहिँ घाँस काटेर बुझाएको पैसा चाहिँ लिएर ब्यारेकमै बसेर उपरखुट्टी लाएर जुको ढाडे जसरी ढाडिनु भएन, राष्ट्रका लागि अब चाहिँ केही गर्ने समय आयो भनेर ल त गरिहेरौँ त। जस्तो तपाईँको चाहिँ तरुण दलका चाहिँ अध्यक्षले चाहिँ ऊ बनाएर छन्, महाअभियोग लगाउनुपर्छ भनेका छन् कि महाअभियोग लगाउने त्यो प्रक्रिया के के हो त्यति त चाहिँ बुझेर बोलिदिया भए हुन्थ्यो नि। चोलेन्द्रलाई लाएर कोमामा राखे जस्तो होइन नि त फेरि राष्ट्रपतिको त सामान्य कुराहरू पनि थाहा छैन त्यसै नेता।
नबुझिकन चाहिँ।
अब प्रचण्ड मान्छे धन्धुकारी हो भन्ने थाहा छ, फेरि तपाईँको चाहिँ नि यो मुलुकको चाहिँ नि राजनीतिको चाहिँ नि ग्रिपै फेरि प्रचण्डको हातमा छ कि उनले अब अहिले चाहिँ नि तपाईँको चाहिँ जसलाई समर्थन गरे उसैको चाहिँ नेतृत्वमा सरकार बन्ने अवस्था छ। सिलौटालाई मैले चाहिँ एउटा आइडिया दिन्छु, जस्तो तिमीहरू सबै अब चाहिँ अब केपी ओलीलाई हराउनतिर लागिराखेका छौ होइन, एउटा काम गर सिलौटा, तिमी जस्ता देशद्रोही त चाहिँ नि अब यो भनिरहनु पर्दैन, तैपनि देशद्रोही नै भए पनि एउटा सल्लाह सुझाव चाहिँ दिन्छु। चुनाव यदि भएछ, शेखर कोइरालाले पार्टी फुटाएनन् काङ्ग्रेस भने, कथम भयो भने राजेन्द्र लिङ्गदेनलाई थपक्कसँगले त्यहाँ छाडिदेऊ 3 नम्बरमा, तिमी 5मा आऊ, केपी ओलीसँग भिड्न आऊ। 33 सालमै तपाईँको जुन सङ्कटकाल लागेको छ नि इन्डियामा, ती खसी पारिदिउँला धेरै बोल्ने होइन भनेपछि बिपी डरले ज्यान बचाउन यहाँ आउँ। अलिकति अनि त्यो लेन्डुपले चाहिँ त्यो उदाहरण चाहिँ आफ्नो देशको दिएर जुन अपमानित भएर चाहिँ मैले चाहिँ यो जीवन बिताउनु पर्यो, यो तिम्रो चाहिँ नहोस् है भनिसकेपछि बल्ल चेत खोले अनि मात्रै चाहिँ उनले चाहिँ गर्दन चाहिँ पहिले मेरो अनि मात्रै राजाको भनेको। यो सत्य छ, स्वीकार्दैन।
पहिला चाहिँ आफ्नो।
अनि भनौँ बिपी जस्तो महान नेतालाई महान, तिमीहरूका महान, तपाईँलाई चाहिँ पटक पटक कसले प्रधानमन्त्री बनायो त्यो तपाईँलाई नै थाहा छ, मैले बोलिरहनु नपर्ला। आम नेपाली जनताले बनाउनेछौँ। वास्तविक चाहिँ नेपाल र नेपालीको प्रधानमन्त्री बन्ने अवसर अहिलेको अवस्थामा केपी शर्मा ओली र शेखर कोइरालालाई छ। आउनुहोस्, राष्ट्रपति मात्रै होइन, उनी त तपाईँको चाहिँ सेनाको परमाधिपति पनि हो। अब यो हिसाबले आयो, ल के गर्ने हो, ठोक्ने हो त यिनीहरूलाई भन्ने हिसाबले चाहिँ विद्यादेवी भण्डारीले अडान लिएको भए पो ल है तिम्रो अडान चाहिँ ठिक रहेछ भन्ने कुरो। नेकपा माओवादी केन्द्रका दिग्गज दिग्गज नेताहरूले के भन्थे थाहा छ? एमसिसीको जति बेला चाहिँ सदनबाट पारित हुँदै थियो नि, ल पारित गर्नु त प्रचण्डले जुत्ता हान्छु भन्ने चाहिँ नि लेखनाथजी कहाँ जानुभयो अहिले? 46को तथाकथित परिवर्तन पश्चात योगप्रसाद उपाध्याय तपाईँको चाहिँ गृहमन्त्री भए होइन। इन्डिया विदेशीले के भनेछन् भने त्यो इन्टेलिजेन्स ब्युरो जुन छ नि, गुप्तचर विभाग, त्यसको पनि जासुसको पनि प्रति जासुस इकाइ, हेर्नुहोस् है संरचना पुरानै छ, तपाईँहरू असफल हुनुहोला भनेर युरोपियन युनियनले भने अरे। कसैलाई थाहा नदिकन चाहिँ मन्त्री स्तरीय निर्णय गरेर त्यो इन्टेलिजेन्स ब्युरो खारेज गरिदिए। त्यस पछाडि चाहिँ एन्टी इन्टेलिजेन्स ब्युरो नै अब खारेज भइसकेपछि जसले जे गरे पनि भयो नि त यो मुलुकमा त्यत्रो अपराध गर्ने अपराधीहरूको चाहिँ व्यवस्थामा उहाँ किन चाहिँ डुक्रिराख्नु भएको छ? यसको जवाब युवराज सर तपाईँले दिनुपर्छ पर्दैन जनतालाई। के बोल्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ तपाईँ?
नमस्कार दर्शकबिन, राष्ट्र राष्ट्रियताको आवाज A1 time हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनालजी। स्वागत छ हजुरलाई A1 टाइममा।
हजुर धन्यवाद।
आज चाहिँ हामी हजुरसँग जुन अहिले तातो तातो खबर चलिरहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ एकदमै चर्चा आइरहेको छ। त्यो चर्चा सँगसँगै चाहिँ अहिले फेरि सांसदबाट जस्ताको तस्तै चाहिँ नागरिकता विधेयक पारित गर्नको लागि फेरि राष्ट्रपति कहाँ चाहिँ फिर्ता पठाइसकेको छ भन्ने खबर आइसकेको छ। यसबारे के भन्न चाहनुहुन्छ?
मुख्य कुरो मलाई यस्तो अचम्म लाग्यो होइन, यो जति पनि चाहिँ मिडियामा बोल्नुभयो दिग्गज व्यक्तित्वहरू, तर सामान्य नलेज पनि उहाँहरूसँग रहेन रहेछ। रातारात चाहिँ राष्ट्रपतिलाई यो हिसाबले प्रस्तुत गरिदिनु भयो उहाँहरूले। उहाँहरूका अन्तर्वार्ता हेरेँ मैले, लेखहरू हेरेँ, पढेँ, उहाँको बौद्धिकताको मैले प्रश्न उठाएँ कि अब जब यो तथाकथित संविधानले यो तथाकथित व्यवस्थामा के गरिएको छ भने राष्ट्रपतिले स्वीकृति जुन अनुमोदन गर्नुपर्छ, एकपल्टको लागि सदनमा फिर्ता पठाउने अधिकार छ, अर्कोपल्ट पठाइसके पछाडि त्यो चाहिँ गर्नै पर्छ। यो सामान्य चाहिँ कुरा नबुझिकन राष्ट्रपतिको चाहिँ यसरी चाहिँ जुन हिसाबले गुणगान गाउनुभयो, यसमा चाहिँ म उदेक भएको छु कि किन भन्दाखेरि जस्तो अहिले हुबहु भनेका छन् नि, यहाँ त यी अपराधीहरूको त भर विश्वास त छैन। मलाई के लागेको छ भने मलाई शङ्का छ यहाँ, सायद यो प्रमाणीकरण भइसके पछाडि यी कुराहरू बल्ल जनताले थाहा पाइएला होइन, त्यहाँ केही कुरा छुटेको हुनुपर्छ। जस्तो यो जुन 15वटा विषयमा चाहिँ राष्ट्रपतिको चासो रह्यो भनिएको छ नि, यहाँनिर के हुनसक्छ भने जस्तो 7 वर्ष प्रावधानका कुराहरू आए, विवाह गर्न साथ चाहिँ एकात्म सिन्दुर एकात्म नागरिकता भन्ने कुरो आयो। अब यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि नागरिकता त दिने, सामान्य म नेपाली हुँ भनेर संसारको कुनै पनि व्यक्तिले बोलेको होइन बोल्छ भने र नेपालीमा दस्तखत गर्न जान्दछ भने उसले नागरिकता पाउनुपर्छ भन्ने अर्को चाहिँ त्यहाँ थपेर पो पठाइएको छ कि पठाउने हुन् कि यी कुकर्मीहरूले जे पनि गर्छन् भन्ने कुरो त विगतका चाहिँ नजिरहरू हामीसँग छँदैछन् होइन। भनिसके पछाडि अब फेरि चाहिँ गएको चाहिँ त्यो जुन विधेयक छ, अब राष्ट्रपतिले चाहिँ के, जस्तो राष्ट्रपति मात्रै होइन, उनी त तपाईँको चाहिँ सेनाको परमाधिपति पनि हो। अब यो हिसाबले आयो, ल के गर्ने हो, ठोक्ने हो त यिनीहरूलाई भन्ने हिसाबले चाहिँ विद्यादेवी भण्डारीले अडान लिएको भए पो ल है तिम्रो अडान चाहिँ ठिक रहेछ भन्ने कुरो। अब यहाँ त कस्ता कस्ता चाहिँ दिग्गज व्यक्तिहरू अब चाहिँ ल आँट गर राष्ट्रपति, आँट गऱ्यौ तिमीलाई अब हामी कार्यकारी राष्ट्रपति बनाउँछौँ, मैदानमा आऊ भन्न थालिसके।
राष्ट्रपतिज्यूले त नेपालको माया नै भएर नै त यो फिर्ता पठाउनु भएको थियो होला नि, होइन र? के लाग्छ हजुरलाई?
होइन नि, यिनीहरूलाई न देश न जनता कसैको माया छैन, माया छ त केवल चाहिँ कुर्सीको माया छ, सत्ताको माया छ। त्योदेखि बाहेक यिनीहरूलाई केहीको माया, दया माया करुणा भन्ने कुरो यिनीहरूको डायरीमा हुँदैन र छैन।
अहिले यो विधेयक फिर्ता गर्नु नै राष्ट्रपतिले आफ्नो कुर्सीको माया दयाले नै फिर्ता गरेर संसदमा पठाएको हो।
होइन, यो तपाईँलाई मैले अघि नै निवेदन गरेँ नि, यो एकपल्ट चाहिँ नि संविधानले नै तपाईँको चाहिँ यो कालो संविधानले अधिकार दिएको चाहिँ नि उहाँले चाहिँ नि त्यो प्रयोग गरे हो। त्यो जुन अधिकार उहाँलाई दिएको थियो होइन,
त्यो अधिकार प्रयोग गरेर चाहिँ केही टाइम जनताको मनमा बस्न पनि सफल भएको।
होइन अब हो यही हो। अनि यसैमा चाहिँ नि हाम्रा चाहिँ नि विद्वत वर्गहरू वाह वाह गर्न थाले। यो त दिग्भ्रमित भनेको यो वर्ग हुन्छ भने आम बिचरा सर्वसाधारण जनताको अवस्था के होला, ल भन्नुहोस् त। ल अहिले जुन तपाईँले भन्नुभयो, अब यो दोस्रो पल्ट गएको विधेयक रोक्ने चाहिँ उहाँसँग ल्याकत छ, सामर्थ्य छ, शक्ति छ?
अब यो विधेयक रोकेनन् भने लाखौँ जनताहरूले पनि त राष्ट्रपतिलाई त बाँकी राख्दैनन् होला नि।
होइन, यो भनाइमा त यो मैले चाहिँ यो देशमा जमिर भएका केही मानिस होलान् जनता नेपाली, बाँकी सबै जिउँदा लासहरू हुन् कि जिउँदा लासहरूले चाहिँ केही पनि गर्दैनन्। जस्तो तपाईँलाई मैले भनिदिन्छु, नेकपा माओवादी केन्द्रका दिग्गज दिग्गज नेताहरूले के भन्थे थाहा छ? एमसिसीको जति बेला चाहिँ सदनबाट पारित हुँदै थियो नि, ल पारित गर्नु त प्रचण्डले जुत्ता हान्छु भन्ने चाहिँ नि लेखनाथजी कहाँ जानुभयो अहिले? ल भन्नुहोस् न, यी बोल्ने मात्रै हुन्। त्यसैले मैले के भन्ने गरेको छु भने व्यवहारमा चाहिँ नि तपाईँको नदेखिएसम्म यो भुस्या कुकुर जस्तो भुकेर केही अर्थ छैन भन्छु।
कतिपय व्यक्तिहरूले चाहिँ हजुरले पनि धेरै बोल्नुहुन्छ भनेर पनि कतै कतै कमेन्ट पनि गर्नुहुन्छ नि, के हजुरले नजानेरै बोल्नु भएको हो र यी कुराहरू जुन चाहिँ तपाईँले भनेको प्रमाणित हुँदै आइरहेको छ?
होइन नि, अब कुन चाहिँ के प्रमाणित
जुन यो अस्ति पनि भन्दै हुनुहुन्थ्यो नागरिकता विधेयक यो चाहिँ फेरि राष्ट्रपतिको यो चाहिँ खेल हो भनेर भन्दै हुनुहुन्थ्यो, भन्दा नभन्दै जस्ताको तस्तै फेरि राष्ट्रपतिकामा त्यतिकै गयो होइन, यो पनि त प्रमाणित नै हो नि।
होइन, मैले जे भनिराखेको छु नि, एक दुईवटा चाहिँ नेपालको राजनीतिमा त्यो अलिक कहिलेकाहीँ नमिल्दिँदो रहेछ कि, अब नत्र प्रायः चाहिँ मैले भनेका कुराहरू कहाँ के चाहिँ मिस्टेक भएको छन्, यो कुरो त जनताले पनि त चाहिँ चासोका साथ हेर्नुभयो होला नि त। अब आयो कुरो चाहिँ नि तपाईँको चाहिँ नि फेरि घुमिफिरी रुम्जाटार भने जस्तै जुन राष्ट्रपतिलाई है आफूलाई सिउँदो हालेको चाहिँ नि होइन, आफ्नो चाहिँ नि खसम श्रीमान, उहाँ मैले अघि पनि निवेदन गरेँ यहाँलाई, सेनासहित सेनाको चाहिँ परमाधिपति सहितको चाहिँ उहाँ राष्ट्रपति आलङ्कारिक नै सही, आफ्नो चाहिँ श्रीमानलाई चाहिँ मार्ने को को हुन्? त्यो भिसेरा रिपोर्ट भन्थे नि यिनीहरूले, मदन भण्डारीको त्यहाँ भनेको छ, त्यो पानीमा जानुभन्दा पहिले नै मान्छे मरिसकेको छ भनेर चाहिँ नि यिनीहरू त भिसेराको रिपोर्ट पनि लुकाएका छन्। त्यहाँ तपाईँले त्यो त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा गएर फोटोकपी माग्नुहोस् न, त्यही छ रिपोर्टमा। भनिसके पछाडि आफ्नो चाहिँ तपाईँको चाहिँ यो हाम्रो पूर्वीय संस्कारमा त जस्तो तपाईँ एउटा महिला हुनुहुन्छ, तिजको व्रत बस्नुहुन्छ, यी यावत कुराहरू छन् नि त होइन। श्रीमान र श्रीमती भनेको चाहिँ एउटा जुन पवित्र नाता छ त्यसलाई त अवमूल्यन गर्ने, अपमान गर्ने महिलाले, एउटी महिलाप्रति मेरो उच्च सम्मान छ फेरि, अनि अरूको कसको दया माया भन्ने कुरो के हो, के गर्छ, के हो राष्ट्रिय, के हो राष्ट्रियता, के हो जनता, ल भन्नुहोस् त।
राष्ट्रपतिलाई देशको माया नभएकै हो।
अनि यिनीहरू कसैलाई पनि छैन, छैन नि। यदि यिनीहरू राष्ट्रपतिको मात्रै कुरा होइन यहाँ, जो चाहिँ नै यी दुई कौडीका सडक छाप चाहिँ हिजडाहरू जो राजनीतिमा सक्रिय छन्, यिनीहरू देश र जनताका निमित्त एउटा मात्रै राम्रो काम गरेको उदाहरण मलाई कसरी देखाउन सक्छ भनिसके पछाडि अब यिनीहरूका कुरामा नै हामीले चाहिँ नि अब चाहिँ नि आफ्ना विचारहरू चाहिँ मन्थन गर्नुपर्ने अवस्था आइसक्यो। ल हेर्नुहोस् त। र अर्को कुरो तपाईँलाई भन्छु, विद्वान हुनुहुन्छ उहाँ, पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, नाम सुन्नुभएको छ नि?
सुनेकै हो।
अब उहाँका चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि म हेर्छु है, लेख्नुहुन्छ उहाँले राम्रोसँगले, बोल्नुहुन्छ कस्तो राम्रो, आफै के भन्नुहुन्छ भने जे जति चाहिँ नि काम भयो, जे जति विकास भयो होइन, जनता देश राष्ट्र चाहिँ आत्मनिर्भर भएको थियो, जनताहरू खुसी भएको समय भनेकै तपाईँको चाहिँ पञ्चायतमा हो भन्नुहुन्छ होइन। 46देखि सबै ध्वस्त भयो, 62-63देखिको त हिसाब किताबै भएन भनेर उहाँ बोल्नुहुन्छ। अनि मैले चाहिँ कमेन्ट गर्छु, त्यसो भने चाहिँ पञ्चायत पुनर्स्थापनाको अभियानमा लाग्नुहोस् न, लिड गर्नुहोस् भन्छु, त्यो हुँदैन, प्रतिगामी कदम भन्नुहुन्छ।
किन सक्नु भएन त? उहाँले बोल्न मात्र सक्नुहुन्छ भने गर्न किन सक्नुहुन्न त?
हो, यही आश्चर्य छ, हो यही आश्चर्य छ कि, किनभने यी सबै चाहिँ भनेको चाहिँ मैले यसो देख्छु यी हुतियारा, मैले यसो भनिरहँदाखेरि मैले अपमान नसम्झिनुहोस् सर, तपाईँले नि भन्नुभयो होइन, तपाईँकै अन्तर्वार्ता सुनेर मैले पनि चाहिँ मिडियामा बोलेको छु। 46को तथाकथित परिवर्तन पश्चात योगप्रसाद उपाध्याय तपाईँको चाहिँ गृहमन्त्री भए होइन। यिनलाई विदेशीले के भनेछन् भने त्यो इन्टेलिजेन्स ब्युरो जुन छ नि, गुप्तचर विभाग, त्यसको पनि जासुसको पनि प्रति जासुस इकाइ, हेर्नुहोस् है संरचना पुरानै छ, तपाईँहरू असफल हुनुहोला भनेर युरोपियन युनियनले भने अरे। कसैलाई थाहा नदिकन चाहिँ मन्त्री स्तरीय निर्णय गरेर त्यो इन्टेलिजेन्स ब्युरो खारेज गरिदिए। त्यस पछाडि चाहिँ एन्टी इन्टेलिजेन्स ब्युरो नै अब खारेज भइसकेपछि जसले जे गरे पनि भयो नि त यो मुलुकमा, त्यत्रो अपराध गर्ने अपराधीहरूको चाहिँ व्यवस्थामा उहाँ किन चाहिँ डुक्रिराख्नु भएको छ? यसको जवाब युवराज सर तपाईँले दिनुपर्छ, पर्दैन जनतालाई। के बोल्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ तपाईँ? जबकि सत्य तथ्य कुरो तपाईँका एकदम सोह्रै आना कुराहरू सही छन्। आखिर यो राष्ट्र सुरक्षित त चाहिँ राजाकै कारणले भएको रहेछ भने तपाईँले बोल्नुहुन्छ, किन त्यो संस्थाको चाहिँ नि तपाईँ नाम सुन्न सक्नुहुन्न? तपाईँलाई डर छ, कायर भएर चाहिँ तपाईँले चाहिँ नि यो कमजोरी नलुकाउनुहोस् युवराज सर। मैले सुनेको छु उहाँ सबै कुकर्मको उहाँ विरोधमा बोलिराख्नु भएको छ, धारा प्रवाहहरूमा म उहाँको प्रायः छुटाउँदिनँ होइन, तर उहाँलाई डर के छ अरे भन्दाखेरि, किनभने बुझ्छु नि त म पनि, जस्तो ल कलेज चलाउनु भएको छ नि त उहाँले पनि भक्तपुरमा, उहाँको चाहिँ नि त्यो स्रोत के हो, लगानीको स्रोत त चाहियो नि त होइन। त्यसो भए हुनाले उहाँ चाहिँ नि यो व्यवस्थाको विरुद्ध चाहिँ उहाँ बोल्न सक्नुहुन्न, खोज्लान् कि भन्ने उहाँलाई पनि डर छ। त्यसो भए हुनाले बोल्नु पर्यो के, सत्य कुरो बोलिदिनु पर्यो सर, यसरी हुँदैन। तपाईँहरूले नबोले कसले बोल्ने? डर भन्ने कुरो छोडिदिनुहोस्। सम्पत्ति भन्ने कुरो चाहिँ नि तपाईँ जतिको दिग्गज व्यक्तिले त्यो स्रोत देखाउन सक्नुहुन्छ, किनभने तपाईँ पनि न्याय क्षेत्रमा लामो अनुभव भएको एउटा व्यक्ति हो।
युवराज सङ्ग्रौलाले पनि त भनिरहनु भएको छ यो नागरिकता विधेयक चाहिँ केही बुँदाहरू सच्याएर चाहिँ पारित गर्नुपर्छ भनेर।
त्यही त उहाँलाई मैले भने नि, उहाँलाई डर छ। तपाईँको भोलि चाहिँ राज्य पक्षले तेरो चाहिँ त्यो कलेज चाहिँ जुन चाहिँ खोलेको छ त्यसको लगानीको स्रोत कहाँबाट ल्याइस् के हो भनेर भन्ने बित्तिकै त उहाँलाई पनि त जवाफ दिने ठाउँ हुँदैन नि त।
आफ्नो कलेजको लागि जोगाउनको लागि चाहिँ उहाँले यही पक्ष भएर बोल्नु भएको हो।
हो। त्यसो भए मैले के भने भनेदेखि पहिले राष्ट्र जोगाउँ युवराज सर, कलेज भन्ने कुरो त नि तपसिलका कुराहरू भए। राष्ट्र नै तपाईँकै भनाइलाई मैले चाहिँ पैँचो लिएर बोल्नु पर्दा राष्ट्र नै सकियो भने तपाईँको कलेज चाहिँ के बाँकी रहन्छ, तपाईँ हाम्रो अस्तित्व चाहिँ के बाँकी रहन्छ? ल भन्नुहोस् त। गणतन्त्रलाई बर्बादै पार भन्नुहुन्छ डाक्टर सुरेन्द्र केसी, अब उहाँ कार्यकारी चाहिँ राष्ट्रपति बनाउनुपर्छ भनेर विद्यादेवीको नाम लिइराख्नु भएको छ। के पारा हो यो विद्वत वर्गहरू, तपाईँहरूको यही हो विद्वता? ल भन्नुहोस् त। यो व्यवस्थाले सबै ध्वस्त पारो।
भन्न चाहिँ नछाड्ने। अनि यही व्यवस्थाका चाहिँ तपाईँको चाहिँ भरौटेहरूलाई नि तपाईँको चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ हाइलाइटमा ल्याउने, यो कस्तो के संस्कार हो यो? यो बुझ्न सकिएन कि
जुन चाहिँ हरेक विद्वानहरूले चाहिँ राष्ट्रपतिको चाहिँ चर्चा गर्नुभयो होइन, त्यसलाई तपाईँले चाहिँ जयकार चाहिँ भन्नुभएको छैन, यो चाहिँ के कारणले चाहिँ त्यसो भन्नुभयो हजुरले?
होइन। यो त मलाई त थाहा छ नि त यिनीहरूको रवैया, यिनीहरूको चर्ती काला होइन। जस्तो एउटा चाहिँ नि तपाईँको चाहिँ डाक्टर छन् सुन्दरमणि दीक्षित, उहाँ पनि मिडियामा बोलिरहनुहुन्छ। उहाँ पनि के छ भन्दाखेरि अहिले राष्ट्रपतिको यो कदमको चाहिँ व्यापक हिजो फेरि यो दीक्षित परिवार बडा चाहिँ नि तपाईँको चाहिँ विचित्र चाहिँ किसिमको परिवार छ, तपाईँलाई थाहा छ कि छैन? पहिले राणा शासन जुन मुलुकमा थियो, राणाहरूको जदौ गरेर चाहिँ खाए, यो त प्रश्न छ नि। अनि त्यस पछाडि चाहिँ 7 सालमा चाहिँ तपाईँको जुन परिवर्तन पश्चात कङ्ग्रेसहरूकै जदौ गरेर खाए, 17 साल पछाडि चाहिँ तपाईँको के भयो भन्दाखेरि पञ्चायतकै जदौ गरेर खाए, 48 पछि यिनीहरू काङ्ग्रेसको जदौ गरेर खाए। जति बेला चाहिँ यो देशमा माओवादीको चाहिँ एउटा थियो नि समय, त्यो समय प्रचण्डकै गुलामी गरेर खाए है। अब अहिले यिनीहरूकै गुलामी गर्दैछन्। भोलि मुलुकमा राजसंस्था पुनर्स्थापना भयो भने यिनीहरू फेरि राजाको गुणगान गाउँछन्।
आफूलाई जता जता फाइदा त्यतै त्यतै जाने हो।
मेरो भनाइको तात्पर्य के हो भने विद्वत वर्गले सत्य जे हो नि त्यो बोल्न छाड्नु भएन कि घरि यता घरि उता, यो चाहिँ जता पनि ठिक गरे तासको जोकर बन्ने काम नगर्नुहोस्।
हाम्रो नेपालमा चाहिँ धेरै ठुला ठुला विद्वानहरू पनि छन् होइन, के उहाँहरूले नबुझिकन बोल्नु भएको हो र?
होइन, यो त कस्तो हुन्छ भने अहिले त जनतामा कस्तो छ भने ए विधेयक रोकिन है राष्ट्रपतिले भन्ने छ नि त। अनि यो रोकियो किन, यतातिर जाँदैनन्। अब जनताले चाहिँ राष्ट्रपतिको समर्थन गरिदिइसके पछाडि राष्ट्रपतिकै पक्षमा बोलेपछि वा वा गर्छ, लोकप्रिय हुन्छ भन्ने एउटा चाहिँ दरिद्र सोचाइ हो। र जहाँसम्म बुद्धिजीवीहरूको कुरा छ नि, यी कतिपय बुद्धिजीवीहरूको जस्तो तपाईँको चाहिँ नि के छ भने यिनीहरूलाई चाहिँ यी पशु समानका चाहिँ बौद्धिक वर्ग हुन्। यिनीहरूलाई चाहिँ नि हरियो घाँस तपाईँले हालिदिनु भयो भनेदेखि तपाईँकै चाहिँ पक्षमा बस्छन् एकछिन, त्योभन्दा अलिक राम्रो डाले घाँस मैले हालिदिएँ भने मैतिर आउँछन् पशुहरू। त्यो किसिमका दरिद्र सोच भएका चाहिँ बुद्धिजीवीहरू छन् जो खुफिया चाहिँ तपाईँको चाहिँ बाह्य शक्ति राष्ट्रका खुफिया एजेन्सीको दाना पानीले चलेका छन्। अहिले त गर्दा गर्दै तपाईँको केसम्म भयो भने जुन पञ्चाङ्ग निर्णायक समिति जुन हुन्छ नि, त्यहाँ त चाहिँ तपाईँको गणित र त फलित दुई किसिमका हुन्छन् ज्योतिष। गणितज्ञहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ सत्य तथ्य गर्नुपर्ने, तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो पात्र नै सबै भत्ताभुङ्ग बनाएर निकालिदिएका छन्। कसरी हुन्छ, कुन कुन क्षेत्र हो, सबै सिद्ध्याउनका लागि लागि परेका यस्ता चाहिँ विद्वान बनाउँदाहरू यी कहाँका विद्वान हुन् यिनीहरू? विद्वत वर्गले त सत्य तथ्य के हो त्यो पो चाहिँ तपाईँको चाहिँ राख्नुपर्छ। शास्त्र पढेका छन् फेरि अपराधीहरू, शास्त्रले यसो नगर है बाहुनहरू भनेको छ, उनीहरू त्यसका विरुद्ध जान्छन्। किन? विदेशीको दाना पानी खान पाइन्छ
सबै विदेशीको दाना पानीको लागि नै बोलिरहेका हुन् नेपालका विद्वानहरू।
अधिकांश। फेरि त्यस्ता विद्वान भनाउँदालाई ल्याउने मिडिया पनि नि उसैबाट सञ्चालित छ। जसले चाहिँ नि प्रश्न गर्छ, प्रश्न गर्ने पनि चाहिँ तपाईँको चाहिँ त्यही विदेशीकै दाना पानीबाट चल्ने हो, अनि त्यो जवाफ दिने पनि उही हो।
हाम्रो नेपालको दाना पानीमा चल्न नसक्नुको कारण चाहिँ के रहेछ विद्वानहरूमा?
यो असन्तुष्ट भन्छ नि, यो भोक के प्यास, यो कस्तो हुन्छ भने तपाईँको चाहिँ नि एउटा मृग तृष्णा पनि हुँदो रहेछ। जति गयो पानी त देखिन्छ है, तपाईँको बालुवा अथवा चाहिँ तपाईँको चाहिँ यो कालो पत्रे सडक हुन्छ नि, पर पानी छल्किराखेको देखिन्छ कि त्यहाँ गयो हुँदैन, त्यहाँ गयो हुँदैन, जति गरे पनि पुग्दैन कि। यो सम्पत्तिको चाहिँ लोभ भइसके पछाडि तपाईँको चाहिँ नि पतन चाहिँ हुन्छ नै यिनीहरू। किन भन्दाखेरि समुद्रमा तपाईँको नुनको मात्रा बढी हुन्छ, पानी त छ नि त त्यत्रो होइन, पानी पियो एकछिन त ठिकै हुन्छ, एकछिन अलिक बढी तिर्खा लाग्छ किन नुनको मात्रा गयो नि, त्यही पिएर सिद्धिन्छन् यिनीहरू। अहिले चाहिँ नि देश र चाहिँ तपाईँको चाहिँ आफ्नो राष्ट्रको चाहिँ विरुद्धमा चाहिँ जो जो परिचालित छन् यी सबै सिद्धिन्छन्, हेर्दै जानु। बुढापाकाले भन्छ नि किरा परेर मर्छस् भन्छन् नि, यी सबैको चाहिँ मौत भनेको त्यही हुन्छ, हेर्दै जानुहोस्।
भनेपछि हाम्रो देशका विद्वानहरूलाई चाहिँ
सबैलाई म दोष दिनँ फेरि
कतिपय राम्रा पनि होला नि, ती राम्राहरूले पनि त विद्यादेवीको जय जयकार त गाइरहेका छन् नि त।
होइन, यो त्यही त दिग्भ्रमितबाट चाहिँ नि ग्रसित भए कि यिनीहरू भ्रमबाट बाहिर निस्किनै सकेनन्।
यो भ्रमबाट बाहिर निस्किनको लागि चाहिँ के गर्नु पर्ला?
होइन, पहिले त सामान्य कुरो त बुझ्नुपर्छ, जस्तो अधिवक्ताहरूलाई सोध्ने हो कि यस्तो यस्तो भएछ त हौ, के हो साथी हो, भनिदिन्छन् नि त। नियम यो छ है संविधानमा।
जुन अघि डाक्टर सुरेन्द्र भण्डारी उहाँ पनि त अधिवक्ता त हुनुहुन्छ, उहाँ पनि त अधिवक्ता नै हुनुहुन्छ नि होइन र?
होइन, सुरेन्द्र केसीको कुरो मैले गरेँ हो, होइन सुरेन्द्र भण्डारी, ए बाबा यिनीहरूलाई चाहिँ सस्तो लोकप्रियता कमाउनु छ। सुरेन्द्र भण्डारीको पनि मैले सङ्गत गरेको छु। बालकृष्ण दाई आफै चाहिँ नि त्यत्रो चाहिँ नि दुःख गरेर आउनु भयो, वाइ वाइ गरेका छन्, के गरे हो यो?
उहाँहरूले के नबुझिकन वा वा गर्नुभयो?
होइन, म अरूले त डाक्टर सुरेन्द्र भण्डारी र चाहिँ बालकृष्णले चाहिँ यो के गरे भने के म यहाँ अचम्मित छु। अरूले त ल कानुन बुझेका छैनन्, पढेनन्, संविधानमा के छ उहाँहरूलाई त थाहा छ नि त। थाहा भएकैले के गरिराखे यो
उहाँहरूले पनि त ज्ञापन पत्र बुझाएर आउनुभएको थियो, सबै गर्नुभयो।
गर्नुभयो होइन, गर्नुभयो कि मैले भन्न खोजेको म तात्पर्य के हो भनेदेखि राष्ट्रपतिले अब अहिले यो दोस्रो पल्ट गएको चाहिँ रोकिन् भने चाहिँ अँ है भन्ने हो के
अब के यो दोस्रो पटक गएको रोक्नको लागि सम्भव छ? के देख्नुहुन्छ हजुरले?
छैन। त्यो चाहिँ तपाईँको लालमोहर लाउनै पर्छ, यो बाध्यात्मक परिस्थिति हो। यदि चाहिँ त्यहाँबाट चाहिँ राष्ट्रपतिले अलिकति हिम्मत गरिन् भने नेपाली जनताले पनि साथ दिनुपर्छ। सेना त उनको चाहिँ अन्डरमा हो नि त, सेनाको परमाधिपति त उनी नै हुन् नि। ल त ए जरसाब हो, त्यहाँ नेपाली जनताले चाहिँ घाँस काटेर बुझाएको पैसा चाहिँ लिएर ब्यारेकमै बसेर उपरखुट्टी लाएर जुको ढाडे जसरी ढाडिनु भएन, राष्ट्रका लागि अब चाहिँ केही गर्ने समय आयो भनेर ल त गरी हेरौँ त।
योभन्दा अघिको त सबै खेल भन्नुभयो होइन, योभन्दा पछिको खेल चाहिँ कस्तो होला?
होइन, त्यो त मैले तपाईँलाई भने त आँट गरिन् भने चाहिँ जनताले पनि चाहिँ साथ र समर्थन दिनु पर्यो, होइन भनेदेखि त यिनीहरू चाहिँ तपाईँको चाहिँ ढोडाको तकमा हुन् कि काम छैन।
यो भनिरहँदा चाहिँ तराईतिर चाहिँ राष्ट्रपतिको चाहिँ पुतला पनि जलाइयो भन्ने कुरो छ होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
पुत्ला दहन त गरे यिनीहरूले। अब हेर्नुहोस् है, तपाईँको चाहिँ नि एउटाले गल्ती गर्छ है, सजाय अर्कोले पाउँछ कि। अब यहाँनिर तपाईँको चाहिँ नि यिनीहरूको चाहिँ नि सदनमा कुकर्म जुन गर्छन्, अनावश्यक चाहिँ जनता जो चाहिँ नि होइन आफ्नो गन्तव्यमा पुग्नु पऱ्यो नि, त्यहाँ टायर बालेर सडक जाम गरिदिएका छन्। हेर्नुहोस्, त्यो हिँड्ने पैदल यात्रीले चाहिँ रोक्या हो यो होइन नि, अथवा सहरी साधन चाहिँ प्रयोग गर्ने यात्रुहरूले रोक्या हो होइन नि। भनिसके पछाडि त्यो हतार किन गरे? किनभने फेरि पनि पठाउँदैछ नि त, पठाउने कुकर्मी यिनीहरू नै हुन्। अनि यिनीहरूकै पक्षमा जस्तो तपाईँको चाहिँ तरुण दलका चाहिँ अध्यक्षले चाहिँ ऊ बनाएका छन्, महाअभियोग लगाउनुपर्छ भनेका छन् कि महाअभियोग लगाउने त्यो प्रक्रिया के के हो त्यति त चाहिँ बुझेर बोलिदिया भए हुन्थ्यो नि। चोलेन्द्रलाई लाएर कोमामा राखे जस्तो होइन नि त फेरि राष्ट्रपतिको त सामान्य कुराहरू पनि थाहा छैन, त्यसै नेता ल हेर्नुहोस् त,
नबुझिकन चाहिँ के यो महाअभियोग लगाउनु चाहिँ उचित होला र? र यो महाअभियोग लगाउन मिल्छ र?
पुग्दैन नि त, यो हुँदैन होइन। महाअभियोग लगाउँदाखेरि पनि त तपाईँको चोलेन्द्र जस्तो कोमामा जाने हो नि त राष्ट्रपति त फेरि, कि त चाहिँ पुरै चाहिँ पुर्याउनु पर्यो होइन, गणपूरक सङ्ख्या त पुर्याउनु पर्यो होला नि त, त्यो त सम्भव छैन। कि चाहिँ एमालेलाई कुनै शक्तिले चाहिँ फुटाउनु पर्यो र चाहिँ राष्ट्रपतिको चाहिँ विपक्षमा मतदान गर्नु पर्यो, त्यो पनि सम्भव त हुन्छ है फेरि, किनभने यो देश नेपाल हो, यी सबैको चरित्र जनताले बुझिसकेका छन्। जति बेला जहाँ जे पनि हुनसक्छ। जस्तो अहिले हेर्नु न, प्रचण्ड नै अब चाहिँ कता चिनतिर चाहिँ कता लाग्दैछन् रे, अब उसले उताबाट चाहिँ के भन्दो, ए धन्धुकारी लु सरकारबाट ब्याग भन्ने बित्तिकै ब्याग भइदियो भने फेरि के गर्ने?
जापानबाट चाहिँ प्रचण्डले चाहिँ यो पारित फिर्ता गर्नुभयो भने देशलाई राम्रो हुँदैन भनेर भन्नुभएको थियो। के विद्यादेवी भण्डारी प्रचण्डदेखि त डराएर चाहिँ उ गर्नुभएको त होइन नि?
होइन, यो कस्तो हुन्छ भने तपाईँको चाहिँ नि डाडुले हिर्काएको लोग्ने नि तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो। अब प्रचण्ड मान्छे धन्धुकारी हो भने थाहा छ, फेरि तपाईँको चाहिँ नि यो मुलुकको चाहिँ नि राजनीतिको चाहिँ नि ग्रिपै फेरि प्रचण्डको हातमा छ कि उनले अब अहिले चाहिँ नि तपाईँको चाहिँ जसलाई समर्थन गरे उसैको चाहिँ नेतृत्वमा सरकार बन्ने अवस्था छ होइन। त्यसो भए हुनाले क्या हो क्या हो, अब यिनीहरू पनि चाहिँ आशावादी चाहिँ छन्, फेरि चिन अलिक चाँडै गइदिए हुन्थ्यो, मिलाएर आइदिए हुन्थ्यो भन्ने चाहिँ छ। अब सँगसँगै तपाईँको चाहिँ कस्तो छ भने चुनाव फेरि आइपुग्न लाग्यो, सङ्घारमै छ चुनाव है। अब यहाँ धेरै चाहिँ अहिले हाँसी मजा पनि भएको थियो यो चुनावको, कति सिट हौ उनीहरू बाँडफाँड गर्दैछ त्यो टेबलमा, यति सिट र उति सिट। अनि मैले भनिदिएँ तिमीहरू यति सिट र उति सिट भन्छौ, सिट चाहिँ कति हो प्रत्यक्षको, कति हो तिमीहरूको? यति हो।
अनि त्यो हिसाबले त 500वटा जति क्षेत्रको यहाँ हिसाब किताब निकाल्यो त। जस्तो गठबन्धन अहिलेको चाहिँ नि कायम रह्यो भने तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले संयोजक जुन छन् नि कृष्ण सिटौला, सिलौटालाई मैले चाहिँ एउटा आइडिया दिन्छु। जस्तो तिमीहरू सबै अब चाहिँ अब केपी ओलीलाई हराउनतिर लागिराखेका छौ होइन, एउटा काम गर सिलौटा, तिमी जस्ता देशद्रोही त चाहिँ अब यो भनिरहनु पर्दैन, तैपनि देशद्रोही नै भए पनि एउटा सल्लाह सुझाव चाहिँ दिन्छु। चुनाव यदि भएछ, सेखर कोइरालाले पार्टी फुटाएनन् काङ्ग्रेस भने, कथम भयो भने राजेन्द्र लिङ्गदेनलाई थपक्कसँगले त्यहाँ छाडिदेऊ 3 नम्बरमा, तिमी 5मा आऊ, केपी ओलीसँग भिड्न आऊ होइन।
सिटौला कि 3 नम्बरमा 5 नम्बरमा आउलान् र
अनि आउँछन् नि तपाईँको चाहिँ नि 56को चाहिँ चुनावमा दुई ठाउँबाट ओली एक ठाउँबाट जित्या हुन्, दुईबाट जित्यो प्रमाणपत्र साट्या हो, चक्र बास्तोलाले युक्त भेटौँले जितेको चुनाव चाहिँ तपाईँको चाहिँ चक्र बास्तोलाले सर्टिफिकेट दिया हो।
त्यो साटासाट गर्न पनि मिल्ने रहेछ।
गिरिराज कुमारी मिल्दो रहेछ यहाँ, सिरामा देख्नु भएन लीला श्रेष्ठले चाहिँ चुनाव जित्या होइन र प्रचण्डले प्रमाणपत्र लिएर आएर गर्ने के? यहाँ त यिनीहरूको बाहिर बाहिर चाहिँ झगडा गरे जस्तो गर्छन् नि, कुकुरहरू त हड्डी चुस्ने बेला त सबै एकै ठाउँमा आउँछन् कि। भनिसके पछाडि सिलौटा 5मा आउने, 3 राजेन्द्रलाई छोड्ने कि, त्यो हिसाबले चाहिँ गऱ्यो भने केपी शर्मा ओली पनि पत्ता साफ हुन्छन्। र मैले चाहिँ भन्ने केपी शर्मा ओलीलाई त्यसो भए हुनाले तपाईँहरूले भित्री त थाहा छ नि त, चुनाव त 5 देखि 6 सिट त कहाँबाट जित्छ एमाले पनि, बाहिर प्यार प्यार गरेर हुँदैन नि।
तर
त्यो हेरेको थिएँ मैले, यो चाहिँ कसले जित्ने के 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 यसो सोध्छु पनि म, किनभने भुपू चाहिँ कार्यकर्ता सामान्य कार्यकर्ता भएको नाताले नेताहरू त चिनिया छ नि त, छन् अहिले थाई कमिटी भन्छन्, पलि के हो कुरो कामरेड हो ल भन भन भन्छु भन्छन्। तर कुरो के हो भनेदेखि प्रत्यक्ष त तपाईँको चाहिँ कसरी लाग्छन् भनेदेखि सत्तापक्ष जो छ नि तीमाथि फेरि प्रचण्ड, यो गठबन्धन चाहिँ तपाईँको चाहिँ कायमै रह्यो भने त प्रचण्डका वाइसिएलहरू पनि छन् होइन, अरिगाल यी तपाईँको चाहिँ नि जुन छौडाहरू छन् नि एमालेका, यिनीहरू त काँचै खान्छन् फेरि, किन यिनीहरूको त्यो छ कि हिजोको तालिम। भनिसके पछाडि फेरि सत्ता आफ्नो होइन, त्यो भइसके पछाडि त तपाईँको 64मा कसो गरेको थियो चुनाव, त्योभन्दा चर्को हिसाबले गऱ्यो भने एमाले सिट उठाउँछ कहाँबाट? त्यसो भए हुनाले मैले केपी शर्मा ओलीलाई विनम्रताका साथ आग्रह गरेँ, अब प्रचण्ड चिन जानुभन्दा अगाडि नै प्रचण्डलाई बोलाऊ, आइज यता, प्रधानमन्त्रीमा तँलाई नै म सिफारिस गर्छु, आइज, बोलाउनुपर्छ केपी शर्मा ओलीले।
एमाले
र चाहिँ सिङ्गो चाहिँ अब नाम मात्रैका यी कम्युनिस्ट भए तापनि एउटा चाहिँ नि राम्रो चाहिँ बनाओ तिमीहरूले, वामपन्थीहरूको चाहिँ मोर्चा बनाओ, त्यहाँ सबैलाई समेट्नु है, सबैलाई समेट्नु र यसरी जाओ तिमीहरू चुनावमा। 2064 सालको चुनावमा जे जसरी चाहिँ माओवादीहरू खटेका थिए होइन, त्यसको चाहिँ तपाईँको चाहिँ 50% मात्रै खटे पनि पुग्छ। र 2051 सालको मध्यावधि निर्वाचनमा एमालेका चाहिँ नि होइन कार्यकर्ताहरू जसरी खटेका थिए 50% मात्रै खटे पनि तपाईँको चाहिँ हेरौँ त काङ्ग्रेसले कहाँबाट जित्दो रहेछ, त्यो पनि हेर्न बाँकी छ नि त। किनभने यो देशमा काङ्ग्रेस रहन्जेलसम्म चाहिँ यो देश दिनानुदिन तपाईँको चाहिँ नि मरिरहन्छ कि, त्यो बुझिएको छु मैले।
काङ्ग्रेस
कङ्ग्रेसलाई किन कसले के प्रयोजनको लागि जन्माइदियो थाहा छ नि मलाई, यिनीहरूको प्रस्तावना लुकाउँछन्, कोही काङ्ग्रेसीहरू देखा होस् त नेपाली काङ्ग्रेसले
के का लागि चाहिँ जन्माएका रहेछन् त काङ्ग्रेसलाई?
दूरदर्शिता छ के अमेरिकनहरूको, यो मैले बारम्बार भनेको छु, पत्याउँदैन। 2015 सालको सरकार भनेकै सिआइएको सरकार हो। के के गरेका छन् बिपीले त्यो तपाईँलाई चाहिँ नि नेपालको राजनीतिक दर्पण भाग 2 भन्ने चाहिँ नि एकपल्ट ऋषि धमलाले म 2-4 दिन पढेर फिर्ता गर्छु भन्ने चाहिँ गायबै बनाइदिएँ। मैले चाहिँ नि अरू साह्रै दुःख गरेर खोजेर ल्याएको छु, किनभने चाहिन्छ। छाँगाबाट खस्नुहुन्छ तपाईँ
त्यस्तो चाहिँ के रहेछ?
होइन। अब यो कस्तो छ भन्दाखेरि यो खम्पा त बिपीकै पालाबाट सुरु भयो नि त होइन, पछि चाहिँ नि अब वीरेन्द्रको पालामा त्यो है त्यसलाई हल गरियो। अब जे जति सामान आउँछन् अमेरिकन एमएससीको भन्दै सबै हात हतियारहरू उता सुइजाटारमा त तपाईँको एयरपोर्टै बनाएर चाहिँ तपाईँको चाहिँ खम्पाहरूलाई चाहिँ मनाङ मुस्ताङमा चाहिँ हतियारहरू सप्लाई हुन्थ्यो। बिपी प्रधानमन्त्री तपाईँको चाहिँ बुटवलतिरबाट चाहिँ तपाईँको चाहिँ घोडामा चाहिँ हात हतियारहरू चाहिँ इन्डियाबाट आउँथ्यो, त्यो पोखरामा चाहिँ बडा हाकिमलाई चेक जाँच नगर्नु भनेर त्यहाँबाट चौरीमा खचरमा चाहिँ उता सप्लाई हुन्थ्यो। सानो दुःख दिएको छ नि अपराधीहरूले। र अन्तिममा तपाईँको चाहिँ नि 2036 साल भने 2037 साल वैशाख 20 गते चाहिँ तपाईँको चाहिँ जनमत सङ्ग्रह भयो नि त। त्यो बुझेपछि लेन्डुप आए, लेन्डुप आएर यी बिपी लगायतका चाहिँ यी देशद्रोहीहरूलाई त्यहाँ पर चाहिँ तपाईँको चाहिँ दक्षिणकालीको गुम्बामा लगेर, हेर है यो अर्का कुरो सुन्नु न, मेरै हालत हेर न, मैले के मात्रै गरिनँ इन्डियालाई होइन यो सिक्किम चाहिँ बुझाउनको लागि। पहिले मलाई त्यत्रो चाहिँ देवता समान मान्थे, अहिले त सामान्य नेताले गल्लीको कुत्ता जति पनि मलाई चाहिँ सत्कार गर्दैन, इज्जत गर्दैन। बिपी तिम्रो नि हालत त्यही होला। 33 सालमै तपाईँको चाहिँ जुन सङ्कटकाल लागेको थियो नि इन्डियामा, ती खसी पारिदिउँला धेरै बोल्ने होइन भनेपछि बिपी डरले ज्यान बचाउन यहाँ आउँ। अलिकति अनि त्यो लेन्डुपले चाहिँ त्यो उदाहरण चाहिँ आफ्नो देशको दिएर जुन अपमानित भएर चाहिँ मैले चाहिँ यो जीवन बिताउनु पर्यो, यो तिम्रो चाहिँ नहोस् है भनिसकेपछि बल्ल चेत खोले। अनि मात्रै चाहिँ उनले चाहिँ गर्दन चाहिँ पहिले मेरो अनि मात्रै राजाको भनेको। यो सत्य छ, स्वीकार्दैन।
पहिला चाहिँ आफ्नो
अनि भनौँ बिपी जस्तो महान नेतालाई महान, तिमीहरूका महान। उनी त अब क्यान्सर पीडित थिए होइन, क्यान्सरबाटै बिते। तर एउटा कुरो के थियो भने उनलाई लेन्डुपले सम्झाएपछि राजा राजसंस्थाको महत्त्व बुझेर त्यो अभिव्यक्ति दिया हुन् कि थाहा छ नि त। यो सत्य यही हो।
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई र हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरूलाई?
होइन, यो लहै लहैमा नलागौँ, कुरो सत्य तथ्य बुझेर मात्रै चाहिँ कसैलाई चाहिँ देवत्वकरण गर्ने हो कि दानवीकरण गर्ने हो, त्यतातिर चाहिँ हामी जाउँ। र अर्को कुरो के छ भन्दाखेरि मैले पहिले पनि आग्रह गरेका थिएँ नेपाली कङ्ग्रेसका नेता है सेखर कोइरालालाई, देउबाको भर छैन, हिजो तपाईँलाई चाहिँ चुनाव चाहिँ हराएकै हो, अन्तर्घात भएकै हो नि त, फेरि पनि चाहिँ नि तपाईँलाई पनि गाह्रो पर्ला। 8-10 करोड त शशाङ्कले भनिसके, पैसा कहाँबाट ल्याउने, अब राष्ट्रको चाहिँ अवस्था यो छ। त्यसो भए हुनाले तपाईँले चाहिँ के गरिदिनु पर्यो भनेदेखि नेपाली काङ्ग्रेसमा उहाँको पक्षमा पनि धेरै छन् कि कार्यकर्ताहरू, मुलुक सबै चाहिँ तपाईँको मेची महाकालीमै छन्, उहाँको राम्रो छ सङ्गठन। आउनुहोस्, सडक सङ्घर्ष गरौँ। तपाईँकै चाहिँ अब बिपीको खुन त दौड्या होला नि त अलिअलि त, अवशेष त केही बाँकी होला नि त। बिपीले अन्तिममा चाहिँ नि जुन भनेका थिए संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, यो अवधारणा अन्तर्गत चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, सडक सङ्घर्ष गर्नुहोस्। त्यसमा चाहिँ आम नेपाली जनताले साथ र समर्थन दिन्छन्। र यी अहिलेसम्मका जो जति भए अपवाददेखि बाहेक सबै चाहिँ बाह्य शक्ति राष्ट्रको बोख्याचाको होइन रूपमा चाहिँ प्रधानमन्त्रीको चाहिँ होइन कुर्सीमा विराजमान भए, तपाईँ नेपाली जनताको चाहिँ स्वच्छ ताजा है दिमागबाट चाहिँ चुनिएको प्रधानमन्त्री बन्नुहोस्। यो चाहिँ नेपाल र नेपालीको माग हो, आउनुहोस्। र साथसाथै चाहिँ मैले के भन्छु भने सर्वनाक पराजय सुनिश्चित छ केपी शर्मा ओली कामरेड, तपाईँ पनि यो चाहिँ लफडामा नलाग्नुहोस्। र यी अपराधी अलिकति देश र चाहिँ जनताको माया छ भने तपाईँ पनि सर्लक्क यो हार्ने चुनावमा भाग नलिनुहोस्, आउनुहोस् विद्रोह गरेर सडक सङ्घर्षमा। तपाईँलाई चाहिँ पटक पटक कसले प्रधानमन्त्री बनायो त्यो तपाईँलाई नै थाहा छ, मैले बोलिरहनु नपर्ला। आम नेपाली जनताले बनाउनेछौँ। वास्तविक चाहिँ नेपाल र नेपालीको प्रधानमन्त्री बन्ने अवसर अहिलेको अवस्थामा केपी शर्मा ओली र सेखर कोइरालालाई छ। आउनुहोस्, म यही भन्न चाहन्छु। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ जुन मलाई धेरैलाई भ्रम रहेछ, राप्रपाको कार्यकर्ता पो हो कि यो खनाल भन्ने चाहिँ भ्रम, ठुलो भ्रम। म होइन, म कुनै पार्टीमा आबद्ध छैन। त्यसो भए हुनाले राप्रपाले पनि के गर्नु पर्यो भने जस्तो उहाँहरूको फेरि चुनावमा चाहिँ यो साँठगाँठको कुरा छ कि अब उहाँ राजेन्द्र लिङ्गदेनलाई झापामा, अनि यहाँ विक्रम पाण्डेलाई चितवनमा, अब धवल शमशेर राणालाई चाहिँ उहाँ बाँकेमा, यस्तो यस्तो चाहिँ यो कति कति सिटको कुराहरू छन्। यस होइन, यो यसरी चाहिँ यो भागबन्डा यो चाहिँ होइन खसी काटेर यो भाग लाए जस्तो नगरौँ, त्यसरी हुँदैन। एकपल्ट आउनुहोस् केपी कामरेड, मैले खुल्ला चाहिँ तपाईँलाई चाहिँ होइन आग्रह गरेँ, एकदम हृदयबाट नै भने, यो हार्ने चुनावमा नलाग्नुहोस् तपाईँ। अब जनताको चाहिँ मन जितेर एकपल्ट चाहिँ यी अपराधीहरूको चाहिँ होइन यो व्यवस्थालाई पराजित गर्न र राष्ट्रलाई जिताउनका निमित्त शेखरसँग संवाद गर्नुहोस्, सेखर कोइरालासँग तपाईँहरूको चाहिँ जोडी मिलेर आउनुहोस्, हामी स्वागत गर्न जनता तयारी छौँ।
हजुरले चाहिँ भन्नुभयो, फेरि मैले एउटा प्रश्न चाहिँ थपेँ, केपी ओली चाहिँ फेरि पनि प्रधानमन्त्री भन्नुभयो, के देशलाई चाहिँ केपी ओली नै प्रधानमन्त्री हुनुपर्ने चाहिँ आवश्यकता हो र?
हजुर भन्नुहोस्। होइन नि, सुन्नु न, राजनीति गरिसके पछाडि तपाईँको चाहिँ नि सत्ताकै लागि हो नि त। विगतमा उहाँहरूले त्यो गर्नुभयो नि त, सत्ताको लागि मात्रै राजनीति गर्नुभयो। एकपटक देश र जनताको निमित्त नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनाको निमित्त सेखर कोइरालासँग पनि संवाद जारी राख्नुहोस्।
राजेन्द्र लिङ्गदेनसँग पनि तपाईँको चाहिँ संवाद जारी राख्नुहोस् र यो यी राष्ट्रवादी भनिएका शक्तिहरू जो जो हुनुहुन्छ तपाईँहरू आउनुहोस् सडकमा, सडक सङ्घर्षको नेतृत्व गर्नुहोस् न। ए बाबा, मैले भने त तपाईँलाई विदेशीले नै बनाइदिया हुन्, किनभने व्यवस्था विदेशीले ल्याइदिएपछि प्रधानमन्त्री पनि विदेशीकै आशीर्वाद प्राप्त हुनुपर्छ। त्यसो भए हुनाले यो विदेशीका कुराहरूमा नलागिकन एकपल्ट आम नेपाली जनताको माझबाट चाहिँ नि नेता बन्ने र इतिहासमा स्वर्णिम अक्षरले नाम लेखाउने अवसर तपाईँहरूलाई प्राप्त छ। अगाडि आउनुहोस्, नेपाली जनताले हार्दिक स्वागत गर्न हामी तयार छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।